कृष्ण, मलाई मिठो बंसी सुनाइदेऊ न तिमी।
ॐ गणानां त्वा।
यो चाहिँ तल बजार छिर्ने बाटो।
कस्तो सानो ठाउँमा लगाइदिएको चण्डीले यार।
लागेको।
आफ्नो सेल्फी हान्दा भयो नि त यताबाट चाहिँ।
सातो दलेर हिँड्ने ठाउँ यही हो।
I want follow, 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 follow you.
हजुर दर्शकवृन्द, तपाईँले देखिरहनु भएको पछाडिको हिमाल, आज तपाईँलाई हामीले यो हिमालहरूको कञ्चनजङ्घा, मकालु हिमाल, कञ्चनजङ्घा हिमाल, माथा पाथिभराको दर्शनमा ल्याएको थियौँ। आज हेर्नुभयो विभिन्न दृश्यहरू, खुसी लाग्यो तपाईँलाई केही दृश्यहरू देखाउनु पाएकोमा।
ल, अब ऊ त्यो अगाडि गेट छ, त्यो गेट हो। यो सिँढीबाट हामी आइगयौँ।
आइसक्यो?
पाथी माताको दर्शन हुने भयो अब।
पाथिभरा माता कि पाथिभरा माता कि पाथिभरा माता कि
जय! जय! जय!
दाइहरू कहाँ जानुभयो? मन्दिर त आइसक्यो, अलि अगाडि गइसक्नु भएछ क्या हो?
दाइहरू त अगाडि अगाडि गइसक्नु भएको थियो। ओहो, बल्ल आयो मात्र दरबार, आनन्द लाग्यो। के गर्ने दाइ? तर अब
आइपुग्यो मन्दिर। यहाँ माथि।
ए नजिकै
आयो आयो, अब यो मन्दिर परिसरमा आयो।
ल।
तर त्यस्तो धेरै गाह्रो केही पनि छैन दर्शकवृन्द। मान्छेले जति गाह्रो छ भनेर अत्याउँछ नि, नआत्तिनु होला। यति सजिलो छ यहाँनिर आउनु, यति सजिलो छ, कुरै नगरौँ।
कसले टिप्यो?
ल अगाडि भेटौँ ल।
कसले टिप्यो?
हजुर दर्शकवृन्द, तपाईँले देखिरहनु भएको पछाडिको हिमाल, आज तपाईँलाई हामीले यो हिमालहरूको कञ्चनजङ्घा, मकालु हिमाल, कञ्चनजङ्घा हिमाल, माथा पाथिभराको दर्शनमा ल्याएको थियौँ। आज हेर्नुभयो विभिन्न दृश्यहरू, खुसी लाग्यो तपाईँलाई केही दृश्य देखाउनु पाएकोमा।
आयो।
त्यो त गोप्रोले नि हान्नु न सर।
चस्मा त चस्मा। सिङ्गल हाल्नु पऱ्यो।
ल।
ल भाइ, सिङ्गल यता, सिङ्गल हाल्नु त।
ल।
यता लाइट यताबाट यहाँ लाइट पर्छ अनुहारमा। उल्टो हान्नु, जहिले पनि अनुहारमा लाइट चाहियो। बुवा दाइ उभ्याउनु त।
अब एउटा काम गरौँ ल, बाहिर जाने बेलामा यसो परिक्रमा गरेर अनि सट्ट अनि निक्लिने ल। अनि बाहिर गेटमा निक्लिँदा
जान्नु जान्नु। ओहो कमल सर, नमस्कार कमल सर, दर्शन हुन्छ है। हजुर सर। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको दृश्य हो हिमालको, देखिरहनु भएको छ दर्शकवृन्द तपाईँले हिमाल कस्तो लागिरहेछ तपाईँलाई?
हो हिमाल।
हिमालको बारेमा केही प्रतिक्रिया दिनु हुन अनुरोध गर्छु दर्शकवृन्द।
जय पाथिभरा माता। कल्याण कल्याण, सबै कल्याण, सबै कल्याण, सबैको कल्याण, सबै कल्याण।
हो त, आज हाम्रो पाथिभराको टुरको बारेमा के भन्नुहोस् दाइ?
आज हामी हिजो 5 बजे इटहरीबाट हिँडेर आज हामी बेलुका हामी सानो फेदी आइपुग्यौँ र 2 घन्टाको यात्रा, पैदल यात्राबाट हामी ठुलो फेदीमा आएर राति आइपुग्यौँ।
यहाँ दाइ
र आज हामी 5-3 बजे हामी सबजना नुहाइ गरेर माता पाथिभराको दर्शन गर्न हामी माथि यहाँ 2 घन्टाको यात्रामा हामी माथि पाथिभरा माता दर्शन गर्न आयौँ।
रवि स्वामी यहाँ आउनुहोस्, आयौँ। दर्शकवृन्द, तपाईँलाई आज हामीले विभिन्न ठाउँको मनोरञ्जन दिने क्रममा यसै गरी आज चाहिँ तपाईँलाई धार्मिक स्थल पूर्वकै अथवा नेपालकै एकदम प्राचीन धार्मिक स्थल माता पाथिभरा, ठुलो पाथिभरा माताको दर्शनमा ल्यायौँ। आज हामी पनि धन्य भयौँ दर्शन गर्न पाएर माताको। होइन रमेशजी, अरू के भन्न चाहनु तपाईँ भन्नुहोस् त?
आज हामी यति खुसी छौँ, यति खुसी छौँ, खुसीको सीमा छैन हामीसँग।
बस।
यति प्रकार यति चिसो छ, ठन्डी छ, यसको बावजुद पनि टोपी नलाइकन
ओहो टोपी, हो दर्शकवृन्द, मैले टोपी लगाएको छु होइन, टोपी खोल्दैछु।
भए पनि हामी भगवान्को साक्षात दर्शन गर्न पाएका छौँ। यो उमेरसम्म आएर पाथिभरामा फर्स्ट टाइम आज हामी यहाँ पाइलो राख्दैछौँ।
त्यत्रो उमेर त हामीले खाएको छैनौँ, धेरै उमेर त खाए पनि है।
खाएको छैन, तर पनि यो उमेरसम्मको लागि चाहिँ हाम्रो लागि अविस्मरणीय क्षण।
यसै गरी हाम्रो क्यामराम्यान हुनुहुन्छ हाम्रो भाइ मिस्टर दिनेश, मेरै नामको एजेन्ट मिस्टर दिनेश हुनुहुन्छ, उहाँले अलिक क्यामरामा सपोर्ट गरिरहनु भएको छ। मिस्टर दिनेशजी, तपाईँ पनि अब आइदिनुहोस्, तपाईँको पनि केही दुई शब्द राखिदिनु होला है। ल प्लिज अगाडि आउनुहोस् तपाईँ। तपाईँलाई अब
यात्रा चाहिँ अब हाम्रो यात्रा चाहिँ एकदम सुखद रह्यो भनौँ न। अब हामी लामो समयको अन्तरालपछि ऐतिहासिक ठाउँमा हाम्रो दाजुभाइको जमघट उकाली ओह्राली गर्दै भन्ज्याङ चौतारी चाहिँ पार गर्दै निकै नै अविस्मरणीय यात्रा रह्यो।
सुखद रह्यो। हजुर
यो चाहिँ युगौँ युगसम्म सम्झना रहिरहनेछ। यति भन्दै यो भिडियो हेरिरहने त सम्पूर्ण महानुभावहरूलाई एकचोटि आइदिनुहोस्, एकचोटि भगवान्को दर्शन गरेर पुण्य कमाउनुहोस्, यति भन्न चाहन्छु।
ल ल बस यो ल रमेशजी अन्तिममा के छ?
अन्तिममा हाम्रो यो पुण्यभूमिमा म लगायत सम्पूर्ण यहाँ आउनुहुने
यता हो
भक्तजनहरूप्रति पनि नमन गर्दै भगवान्प्रति आस्था हुनेहरू पनि अझै नआउनु हुनेहरू पनि आउन उत्साहित गर्न चाहन्छु।
हो
किनभने यहाँको शक्ति यति अद्भुत शक्ति छ, त्यो शक्ति हामी प्रकट गर्न सक्दैनौँ।
सक्दैन प्रभु, सक्दैन।
जुन इच्छा लिएर चाहना लिएर आएका छौँ, हामीले सोचेभन्दा धेरै हाम्रो पुण्य प्राप्त गर्छौँ भन्ने विश्वासका साथ।
हाम्रो ठम्याइ हो, हाम्रो ठम्याइ त्यही नै हो।
हाम्रो ठाउँ हाम्रो डाइरेक्टर साहब हुन्छ पूर्वको व्यस्त एकदम प्रकाश सुब्बाज्यू, केही अन्तिममा केही छ प्रकाश सुब्बाज्यू?
अब त्यही नै हो,
अब पाथिभरा अब यो भूमि एकदम यो उर्वर भूमि भन्दा पनि यो धार्मिक भूमि हो, पुण्यभूमि हो।
पुण्यभूमि।
सबैजना अब यहाँ पाथिभरा माता दर्शन गर्न जो आउनु भएको छैन
दिनरात
आइदिनु हुन भन्ने म अनुरोध गर्दछु।
दिनरात नभनी लाखौँ लाख भक्तजनहरूको दैनिक भिड लाग्ने गर्ने यो ठाउँमा
ल ल अब अन्त्यमा म कार्यक्रम प्रस्तुता त नभनौँ, हामी सबैजना कार्यक्रम प्रेजेन्टर यतिखेर चाहिँ तपाईँले यतिखेरसम्म साथ दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै हामी यस पाथिभराको माताको ठाउँबाट हामी अब बिदा लिन चाहन्छौँ। जय माता।